मम्मीको यो अवस्था देखेर बाहिर बसे भित्र बस्न मन लाग्दैन, भित्र बसे बाहिर जान मन लाग्दैन। एकदमै गाह्रो हुन्छ मम्मीलाई हामीहरूलाई उठाउन। एज हुँदै गयो, कमजोरी बढ्दै गयो नि त, पेटमा पनि समस्या छ। मेरो एज ठिक ठिकै थियो, मेरो रोगले सतायो। झन् गाह्रो त हाम्रो समस्याले भएको छ आमालाई। एकदम धेरै कमजोर त एजभन्दा पनि हामीले गरेका छौँ, किनकि शरीरले कमजोर, कति बेला मनले पनि कमजोर भइन्छ नि त आफ्नो सन्तान यस्तो भइसकेपछि। जति दह्रो भए पनि, जति खुसी भए पनि, जति रमाए पनि मनको कुनामा एउटा आमा हो नि त। आमाको मनमा जहिले पनि पीडा हुन्छ आफ्नो सन्तान एकजना होइन तिन तिनजना यो अवस्थामा देख्दा। मलाई कस्तो गाह्रो भइरहेको थियो क्या। मलाई चाहिँ आजभोलि सासमा एकदम धेरै गाह्रो भएको छ। अनि मम्मी एकछिन मलाई ढल्न दिनु, गाह्रो भइरहेछ एकछिन यसरी नै भनेर भने। अनि हाँसेर भनिरहेको थिएँ कि मम्मीले मेरो यदि स्याड भएको बोली सुन्नुभयो भने उहाँलाई झन् गाह्रो हुन्छ नि त, त्यही भएर। र आमाको अनुहारमा कति धेरै थकान देखिरहेछ, कति गाह्रो देखिरहेछ। मलाई बोक्दाखेरि एकदम गाह्रो हुन्छ। मम्मीको पाठेघरमा पनि समस्या छ नि त, त्यही।